कस्तो भयो?
ए बाबा, आइपुग्नु भयो? ए, त्यो चिप्सको खोलहरू त्यहाँ बोरामा राखेको छु कि मैले, यसो खोलामा लगेर फ्याँकिदिनु, फ्याँकिदिनु।
के को फ्याँक्छ खोलामा चिप्सको खोल? मार्छन्। गाउँको मान्छेहरूले कस्तो गरेर दुःख गरेर सफा गरेका छन्। अहिले त्यहाँ खोलामा केही नफ्याँक्नु भन्दैछन्। खोलाबाट पनि सबै मैलाहरू, त्यो बगेर आएको मैलाहरू पनि टिपेर सबै समाज समाज मिलेर बाहिर निकाल्दैछन्। कहाँ फ्याँक्छ? मार्छन्।
केही पनि हुँदैन, यसो मान्छे प्लाक प्लिक हेरेर फुत्त फ्याँकिदिएर आउनु नि, जानु त।
अब खोइ नमानौँ भने पनि भएन, मान्नै त पऱ्यो नि। खोइ अब भनेको नमान्दा पनि अप्ठ्यारो। खै घरकाहरूले के के भन्छन् भन्छन्। यहाँ खोलामा कसरी देख्ने हो कि कोही त आएको छैन। लु यो फेरि आएछ, अब दुई चारवटा भाषण दिने भयो फेरि।
ए, के गरेको यो फेरि? हिजो त्यत्रो पर त्यहाँनिर डस्टबिनमा हाल भनेर सिकाएको, आज फेरि यहाँ खोल्सामा हाल्नु थालेछ। तिमीहरूलाई कति भन्नु, हिजो त मातेको थियो, आज त सज्जन होला नि त। केटाकेटीले के सिक्छ, आउने जेनेरेसनको के सिक्छ? यसरी खोल्सामा सबैले मैला फ्याँक्यो भने त के हालत हुन्छ? त्यत्रो भनेको सबै मैला जति यसरी खोलामा ओइराएर हुन्छ खोल्सातिर?
होइन नि, मैले त यहाँ बाटोमा नानीहरूले मिठाई खाँदै खोलहरू फ्याँकेको रहेछ कि, अन्त ए यसरी मिठाईको खोल चाहिँ टिप्दै टिप्दै यहाँ आइपुगेको, अनि यहाँ पनि यसो हेरेको मात्रै हो। मैले त त्यसो गरेको होइन नि। मैले त अस्ति तपाईँहरूले अस्ति भन्नुभयो नि, मैले बुझेँ नि, बुझेँ बुझेँ, मैले त बुझेँ नि। म त नानीहरूलाई त भन्दैछु यसरी खोलामा बाटोतिर त्यो मिठाईको खोलहरू नफ्याँक्नु, डस्टबिनमा हाल्नु भनेर भन्दैछु नि, म पनि भन्दैछु भन्दैछु।
त्यसरी नै ठिकै छ, सबै मिलेर गाउँको सबै मिलेर सबै राख्नुपर्छ। सबैले यसरी बरु यो काहीँ थुपार्नु, तर खोल्सातिर चाहिँ हुँदैन, डस्टबिनमा हाल्नु।
हुन्छ, म त्यसै गर्दैछु, त्यसै गर्दैछु।
हौ, त्यसरी नै सबैजना मिलेर यसरी नै डस्टबिनतिर हालेर यसो थुपार्नु गर्नुपर्छ है। ल राम्रो, ठिक छ, सबजना मिल्नुपर्छ।
हुन्छ। सबै झन्डै नि हो, बाँचे नि हो आज। हैत्तेरिका, पकडा खाइगएको नि। ढुकढुकी भयो।